आयुषको भनौँ न फ्यान हो म चाहिँ भाइ भनेर चाहिँ भाइ बुहारीलाई चाहिँ को चाहिँ फ्यान हो भन्दै आरोप लाउँदै कि म चाहिँ फ्यान हो रे उसको भनेर चाहिँ जे पाइ त्यही कुरा काटेको छ। के अरे अहिलेसम्म यत्रो दिन भएपछि किन नआयो होला, कसो नआयो होला, माया धेरै भएर होला, अब हामीले माया गर्दैन, यस्तो मान्छे रहेछ उस्तो मान्छे रहेछ, मिडियामा भाइरल हुन मात्रै आएर रहेछ, हाम्रो मन यस्तो भनेर चाहिँ कुरा जे पाइ त्यही भनेर कुरा काटेको छ। साथीहरू तपाईँ के भन्नुहुन्छ कमेन्ट र म्यासेज गर्नु होला। भिडियो फुल हेर्नु होला, मैले भिडियो राखेको छ, फुल भिडियो हेर्नु होला। मेरो च्यानल सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सनु होला यस्तो भिडियो हेर्नुको लागि। र मैले दिनका दिन भिडियो अपडेट पनि गर्छु र होइन भिडियो राख्छु नयाँ नयाँ भिडियो। साथीहरू तपाईँलाई थाहा नै छ भाइ बुहारीको विषयमा म भिडियो राख्छु सधैँ पनि होइन। अनि म के भन्नु चाहन्छु यस्तो जे पाइ त्यही भाइ बुहारीको यस्तो कुरा काट्ने भिडियो अन्तिमसम्म हेर्नु होला है साथीहरू। अनि च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला, कमेन्ट र म्यासेज गर्नु होला। मैले भिडियो चाहिँ तपाईँको भनौँ न 8 बजी 10 बजे राख्छ, बिहान बेलुका नि 8 बजी 10 बजी राख्छ बिचको
झन् यो उसलाई त गाली गर्ने खालको बोल्यो, आवाज बोल्यो, शब्द बोल्यो यो चाहिँ होइन।
बोलेको छ, बोलेको छ।
यो दिदी हो कि बहिनी हो को मैले अरूतिर पनि पुरा हेरेको हुन्छु यो सिसले अब यताउता के के यस्तो कुरो बोलिरहेको हुन्छ। उसले त्यस्तो गरेको छ भने उसले एटलिस्ट ल उसले आर्टिकलहरू किने।
मेरो च्यानलको नाम हो तपाईँलाई थाहा नै छ, तथ्य सत्य रिपोर्टर रन्जित बलामी। म चाहिँ आज के भिडियो लिएर आएको छु भने आज चाहिँ भनौँ न एलिजा र आयुषको बारेमा के भन्दै पनि छु, के भिडियो चाहिँ लिएर आएको छु भनेदेखि यो त एउटा भनौँ न ब्लड मात्रै म एलिजाको आयुषको फ्यान हो भन्दै एलिजा र आयुषको चाहिँ कुरा काट्नु थालेपछि चाहिँ अरूहरूले चाहिँ भनौँ न एकदमै ठुल्ठुलो स्वरले गाली गरेपछि चाहिँ त्यो लड्की एउटा केटी चाहिँ भनौँ न ब्लडै छोडेर चाहिँ भागेको रहेछ क्या साथीहरू। किनभने उनीहरू अहिले नआएर के फरक पऱ्यो त भने ल 2-4 दिन नआएर 10-12 दिन नआएर के फरक पर्यो? उनीहरूले बेला बेला फोटो राखिरहेको छ इन्स्टाग्राममा, फेसबुकमा फोटो राखिरहेको छ, अपडेट गरिरहेको छ। उनीहरूको नि पर्सनल केही कुरा होला, केही अब उनीहरूको पनि बिजनेस बारेमा केही मैले पहिल्यैदेखि भनिरहेको छु, बिजनेस बारेमा सल्लाह होला, केही होला, केही गरिरहेको होला, सधैँ त आउनु पर्दैन नि साथीहरू। उनीहरूलाई नि अब अलिकति भनौँ न अहिले भनौँ न अलिकति यो सोसियल मिडियाबाट अलिकति टाढै बस्या होला क्या उनीहरू, किनभने थकान लिएको होला। किनभने अब आइहाल्छ नि भाइ बुहारीहरूले माया पनि मारेको छैन, तर जनताले पनि भाइ बुहारीलाई माया मारेको, जनता भन्ने मतलब चाहनेवाला उहाँको फ्यानहरूले पनि भाइ बुहारीलाई चाहिँ माया मारेको छैन र भाइ बुहारीले पनि माया चाहिँ मारेको जस्तो लाग्दैन है साथीहरू। मलाई चाहिँ तपाईँलाई कस्तो लाग्छ माया मारेको छैन? किनभने मैले भनिहालेँ नि अब सरप्राइज आउँछ छिट्टै नै चाँडै नै होइन। उनीहरूको व्यस्त भएर होला, बिजी भएर काम पनि छ, तर जो जसले विश्वास गरिरहेको छ त्यसले चाहिँ ब्लड चलाइरहेको छ एलिजा आयुषको होइन बारेमा बनाउँदै। जो जसले विश्वास गर्दैन त्यही ब्लडमा आएर चाहिँ गाली गर्ने क्या, त्यस गाली गर्ने कि त्यस्तो मान्छेलाई चाहिँ नलिनु भन्न चाहन्छु कि फ्यान भन्ने अनि आएर उल्टै त्यो जे पाइ त्यही पनि फ्यान डे यो इज्जत कमाउनलाई मात्रै आयो है, यस्तो गर्नलाई आयो यो फ्यान भए किन नआएको यो, खै अबदेखि हामी यसलाई यस्तो पनि गर्ने छैन, हामी मन हामीलाई यस्तो गरेर उस्तो गरेर के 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 भन्छ साथीहरू यार। त्यस्तो केही पनि गरेको छैन। कसले चाहिँ माया गर्नु भनेको थियो उनीहरूले जबरजस्ती मलाई गर्नु माया गर्नु भने छैन, फेरि के भने उनीहरूले त कसलाई पनि केही पनि भनेको छैन। सबैजना अटोमेटिकै उनीहरूको कुरा सुनेर भनौँ न फ्यान भएको हो सबैजना। उसले के मलाई माया गर्नु, मलाई म्यासेज गर्नु, मलाई के गर्नु भन्ने खाएर छैन नि। माया गर्ने मान्छेले कहिले पनि त्यस्तो भन्दैन के। अनि यसरी त्यो आई के अरे एलिजा र आयुष चाहिँ म फ्यान हो भन्दै गाली पनि गर्छ त त्यो ब्लोडमा गएर त्यस्तो भनेको। साथीहरू भिडियो हेर्नु होला, भिडियो राखिदिएको छ र मेरो च्यानल प्लिज नयाँ साथीहरू जति पनि छ च्यानल सब्सक्राइब गर्नु, बेल आइकन बजाउनु नबिर्सिनु होला। र साथीहरू तपाईँहरू छ र म छ, तपाईँहरू बिना म पनि केही पनि छैन है साथीहरू। नर्मलै हो।
आफ्नो प्रब्लम ठुलो के तपाईँलाई भाइले ए आइज मलाई माया गर माया गर भनेको तपाईँ के कुरा गर्नुहुन्छ यहाँ आएर?
त्यस्तो भनेको होइन, हाम्रो मनमा लागेको कुरा बोलेको, नराम्रो नसोच्नु न। अब हामीलाई तपाईँ भनाउन खोज्नुहुन्छ, तपाईँ पुरै एकताल भनाउन खोज्नुहुन्छ यहाँ।
सुन्नु न, तपाईँको सुन्नु, माया सुन्नु, तपाईँले यहाँ त लफडा गर्न चाहनुभएछ।
तपाईँ जस्तो मान्छेले गर्दाखेरि यहाँ उयो भएको छ कि?
तपाईँले किन्दैन सपोर्ट नगर्नु, तपाईँले कसले गर भनेको सपोर्ट? तपाईँले जबरजस्ती भाइले आएर मलाई सपोर्ट गर भनेछ।
त्यही त कसले गर भनेको छ? अघि तल कमेन्टमा पनि भएको।
तपाईँ हिजोदेखि नै मैले हिजोदेखि ब्रोडमा देखिरहेको छु सबै चढेर मैले गुराँस दिदीलाई त्यही भएर भनेको कि यस्तो कुरा गर्नु हुँदैन भनेर। भोलि बिहान तपाईँ हेर्नु अस्ति हेर्नु एकचोटि मुनलाई त चिन्नुहुन्छ, मुन कसरी सुसाइड गर्यो? यही के अरे सोसल के अरे हेरेसमेन्टको कारणले होइन सुसाइड गरेको? तपाईँहरूले त्यस्तै चाहेको भाइलाई, भाइ बुहारीलाई त्यही चाहेको। तपाईँहरूलाई पहिला दुईजना चाटी।
किन भनौँ न भाइलाई र एलिजा र आयुषलाई भाइ बुहारीलाई माया गर्ने खालको केटी भए भए यो भाइ बहिनीलाई यसरी कुरा काट्थ्यो साथीहरू, कस्तो कुरा काटेको छ ल हेर्नु त। अझै मैले माया गर्छु उसको आर्टिकल लाग्छ कि आर्टिकल के किन्यो भन्दामा माया गरे भन्ने त कसैको त त्यसो भए त हामीले पनि पुमाको जुत्ता लिन्छ, कहिलेकाहीँ एडिडासको लिन्छ, के हामीले माया गरे हो त? हामीलाई त मन परेर किनेको त होइन, त्यो पनि भाइको ब्रान्ड मन परेर किनेको त उनीहरूले होइन, त्यसलाई माया गरे भन्छ। माया गर्ने मान्छेले यसरी कुरा काट्छ त? त्यस्तो मजाले भनेर अब यस्तो कहाँ भनेको छ मैले, उस्तो कुरा काटिरहेको छ, यस्तो के भनेर कुरा काटेको छ भनेदेखि चाहिँ के अरे उनीहरू त किन नआएको हो, यत्रो दिनसम्म नि आएको छैन, आउनु पर्ने हो, नआएको, यिनीहरू किन नआएको, हामीले धेरै माया गरेर होला यताउति ठुल्ठुलो कुराहरू यार। यो आइमा त कसले चाहिँ माया गरेर भनेको छ? हामीले माया गरेर भनेको छ त? कसले माया गरेर भनेको छ गाइस? किनभनेदेखि माया भने मन बनाउने हो क्या, मुखबाट ठिक्क पार्ने भाइरल हुनुको लागि माया गर्ने भनेर नौटङ्गी गर्दै आउने होइन। यस्ता धेरै नौटङ्गीहरू छ क्या। यो को कोले पठाएको तपाईँलाई थाहा छ? यो हेटर्सहरूले पठायो। यो कसले पठाएको तपाईँलाई थाहा छ? सबै यो तुलसा, यो रमेश भन्ने यस्तो यस्तो मान्छेहरूले पठायो कि त्यहाँ गएर बुझ्छ। यसले जाएर आयुषको ब्रोडमा के त्यो फ्यामिलीमा गएर बुझ्छ, ब्रोड कसले कसले चलाइरहेको छ के के भने होइन, त यस्तो गाली गरेर यता लाग्यो तँलाई के भन्दो रहेछ भनेर पठायो क्या। यस्तोलाई लिनु पनि हुँदैन क्या भाइ, यस्तोलाई लिनु हुँदैन क्या। नचिने मान्छेहरू ठुल्ठुलो कुराहरू के झारिदिइहाल्यो। यस्ता ठुलो कुराहरू हुन्छ हाम्रो अगाडि, ठुलो कुराहरू त्यसलाई सुहाउँछ जे पाइ त्यही बोलेर। भाइ बहिनी आफ्नो बिजी होला, व्यस्त होला, अब उनीहरू के होला होइन, फोटो त टाइम टाइममा राखेको छ त। अब भन्ने बित्तिकै के उनीहरूको लागि भने तुरुन्तै आउनु पऱ्यो त। बुझ्नेले बुझिहाल्छ साथीहरू, नबुझ्ने अब बुझ्दैन होइन। अब के भन्ने, बुझ्नेले बुझिहाल्छ भाइ बहिनी कसरी बसेको छ, के गरेर बसेको छ भनेर। यो ठुल्ठुलो गरेर कुरै गर्नुपर्छ, यस्तो कुरा काट्ने ठुल्ठुलो गर्ने सबै यो सबै भने रमेशले र यो तुलसाले पठायो यस्ता यस्ता फटाहरूलाई क्या, अरू कसैले पठाएन। तपाईँलाई कस्तो लाग्छ साथीहरू?
तपाईँले आएर आफ्नो ठुलो के तपाईँलाई भाइले ए आइज मलाई माया गर माया गर भनेको, तपाईँ के कुरा गर्नुहुन्छ यहाँ आएर?
म्यासेज।
त्यस्तो भनेको होइन, हाम्रो मनमा लागेको कुरा बोलेको हो, नराम्रो नसोच्नु न।
तपाईँ सुन्नु न,
अब हामीलाई
तपाईँ
तपाईँको
रमेशले हालिदिएको त
भडाउन खोज्दै हुनुहुन्छ,
तपाईँको सुन्नु, त्यही
मलाई भइहाल्यो नि।
तपाईँ पुरै एक भडाउन खोज्दै हुनुहुन्छ यहाँ।
माया सुन्छ सुन्नु, तपाईँले त यहाँ त लफडा गर्न चाहनुभयो त।
तपाईँ जस्तो मान्छेले गर्दाखेरि यहाँ उयो भएका छन् के।
तपाईँले किन्दैन सपोर्ट नगर्नु, तपाईँलाई कसले गर भनेछ सपोर्ट? तपाईँलाई जबरजस्ती भाइले आएर मलाई सपोर्ट गर भनेछ?
त्यही त, कसले गर भनेको छ? अघि तलको कमेन्टमा पनि लेखिरहनु भएको थियो।
तपाईँ हिजोदेखि नै मैले हिजोदेखि ब्रोडमा देखिरहेको छु, सबै चढेछ। मैले गुराँस दिदीलाई त्यही भएर भनेको कि यस्तो कुरा गर्नु हुँदैन भनेर। भोलि बिहान तपाईँलाई तपाईँ हेर्नु, अस्ति हेर्नु, एकचोटि मुनलाई त चिन्नुहुन्छ, मुन कसरी सुसाइड गरे?
त्यही त।
यही के अरे सोसल के अरे हेरेसमेन्टको कारणले होइन सुसाइड गरेको? तपाईँहरूले त्यस्तै चाहेको भाइलाई, भाइ बुहारीलाई त्यही चाहेको। तपाईँहरूलाई पहिला दुईजना आएर चुम्मा चाटी गरेर नाच्दाखेरि खुसी हुने, अहिले उसको दुःखमा चाहिँ तपाईँहरूलाई आउनु पर्यो। यस्ता यस्ता पाखण्डीहरू आउँछ यार, यस्तो यस्तोलाई यस्तो यस्तो पाखण्डीहरूलाई।
त्यही त भनेर हमेसा लाग्छ यार,
त्यही भएर मैले गुराँस दिदीलाई हिजो मैले भनेकै हो कि यस्तो कारणले तपाईँहरूले यस्तो कुरा कहिले गर्नुहुन्न के।
ए उता गर्नु।
यस्तो यस्तो मान्छेलाई त सिधै ब्लक गरिदिनुपर्छ।
माया गर्छु भन्छन्, एउटा बोल्ने ढङ्ग छैन यार, के भन्नु।
माया गर्छु भन्छ, एउटा माया गर्ने मान्छेले सुन्नु न विनीत ब्रदर, एउटा माया गर्ने मान्छेले कहिले यस्तो भन्छ, त्यो यस्तो भयो आफ्नो स्वार्थको लागि भयो अरे।
यता हेर्नु म एउटा त्यही त। तपाईँ
के अरे अरू बेला भाइ बुहारी आउँदा कसको स्वार्थको लागि आएको त? तिमीहरू के हेरेको थियौ? तिमीहरूलाई के माया गर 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 जबरजस्ती गर भनेको?
जाति हेर्नु,
कुरा गर्छ यार, आछ प्यार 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 बोलेछ मुझे।
बोर्डमै नचढ्नु है, यस्तो कुरा गर्नुहुन्छ भने बोर्डमै नचढ्नु, यहाँ आउनु ब्लक गरिदिनु।
अहिले मैले गाली गर्न लागेको थिएँ, मैले यहाँ दिदी बहिनी केही नभनिकन गाली गर्छु नि अहिले मैले। हिजोदेखि मैले भनिरहेको छु त यार, नबोल माथि गएर न, सबैलाई मन
त्यही त।
महसुस गर्नु के, कति कुराहरू बोल्ने के कुरो, बोल्ने
दुखेको छ यार।
अनि
नबोल्ने के कुरो हो, अलिकति विचार गरेर बोल्नुपर्छ कि।
हामीले त यार मायै नगरेको, हामीले त मायै नगरेको, हामीले त हाम्रो त मन नदुखे जस्तो सोच्यो नि कि क्या हो यार, हाम्रो पनि मन दुख्छ त यार, हामीलाई पनि थाहा छ।
बोल्दा बोल्दा ट्र्याक बाहिर जान्छ यार, अति बोल्न थाल्यो यार, मलाई त म काटिरहेको।
त्यस्तो मान्छेहरूलाई
तिनीहरूलाई होइन, तिनीहरूलाई कति पीडा परेछ यार। हामीले त एउटा सोच्न मात्र सक्छौँ कि हामी त्योको ठाउँमा छैनौँ कि। बुहारी आछ फोटो हालेछ यार, तिमीलाई त्योभन्दा के चाहियो? आएर के घाँटी रेगेर मर्नु पर्यो? तिमीलाई खुसीको लागि तिनीहरूले आफ्नो जिन्दगी बर्बाद गर्नु पर्यो? मुलाहरू ब्रोडमा आछ, माथि बसेछ, झ्याङ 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 भुकेछ, झ्याम्की झ्याम झापडै झापड हानिदिनु जस्तो रिस उठ्छ यार। हिजोदेखि मैले सुनिरहेको छु कि एकजना बसेछ, ए यो हो रे, अब कहिले पहिला कट्टुला गरे, कहिले फेमस भयो, अब जनताले उसो हुन्छ अरे, त्यसको बाबुलाई हामीले सपोर्ट गर भनेछ। मुलाहरू एउटा सपोर्टर भन्छ, मुला 2-4 दिन आएन भने ए नआए नि हुन्छ भन्छ, कहिलेकाहीँ 2-4 दिन आएन भने उल्टो खेतो खन्छ यार।
यो म एउटा
मुला नकिन्नु न तिमीले सामान।
स्वार्थी हो भाइ, स्वार्थी, स्वार्थी भनेको।
तिनीहरू सब क्या भाइ, तिनीहरू एक नम्बरको स्वार्थी हो। तिनीहरू चाहिँ कसरी आइज एलिजाको कुरा काटेर चाहिँ भाइरल हुन लागि राम्रो गरेर हुन्छ कि नराम्रो हुन्छ, ढोङ्गी हो क्या, ढोङ्गी। माया गर्ने मान्छेले त्यस्तो कुरा काट्छ त कहिले? ल भन्नु त, जसले माया गर्छ त्यसले कुरा काट्दैन, जसले माया गर्छ त्यो गल्तीलाई पनि लुकाउने कोसिस चाहिँ गर्छ क्या। माया गर्ने मान्छेले चाहिँ लुकाउने कोसिस गर्छ गल्ती गरेको छ भने पनि। तर यहाँ त ठ्याक्कै उल्टो छ के, माया गर्दैन, यो ढोङ्गी हो यो, यस्तोलाई ब्लक गर्नुपर्छ साथीहरू। कसले चाहिँ यो ब्लोट मात्रै आउनु दिएको यस्तोलाई, जे पाइ त्यही बोलेको छ। आयुष भाइले त भनेको छ त, मलाई आएर माया गर्नु माया गर माया गर भनेको त कसैले कोही फ्यानलाई पनि कुनै कसैलाई पनि आयोजना टिमलाई पनि कसैलाई पनि भनेको छैन भाइले। किनभने अटोमेटिकै भाइलाई चाहिँ क्रेजी भनौँ न भाइले बनाएको हो। कसरी भन्दैन, अब उसले सोसियल मिडियामा त उसले राम्रो काम गरेर फेमस त्यत्तिकै हुन्छ नि। राम्रो काम तपाईँहरू पनि गर्नु, भोलि डोनेसन गर्नु, राम्रो काम गर्नु, बिस्तारै बिस्तारै हुन्छ। राम्रो काम गरेपछि जसको नि हुन्छ नि। अब नराम्रो काम गरेपछि त कहाँ हुन्छ नि, यस्तो उसो यस्तो उसो भनिहालेँ मैले भनेन। कोही कोही यस्तो पनि हुन्छ क्या, यो आयुष एलिजाको चाहिँ भाइ बुहारीको चाहिँ सपोर्टर भन्दै उल्टै चाहिँ कुरा काट्ने। सपोर्टर होइन, एक नम्बरको ढोङ्गी लाग्छ मलाई, ढोङ्गी हो, एक नम्बरको ढोङ्गी हो। के अरे सपोर्टर, सपोर्टर नम्बर फेक हो क्या, यिनीहरू सबै फेक हो। यिनीहरू कुरा बुझ्नु आयो भाइहरू, बुझ्नु पऱ्यो नि। यिनीहरू कुरा बुझ्नु आयो, कुरा बुझ्नु आयो यिनीहरू, केही पनि होइन। कसले के भनेको छ, मैले यस्तो भने नि यिनीहरूले कस्तो गर्दछ, कतिको माया गर्दछ त यिनीहरूको टिमलाई भनेर यिनीहरू बार्नु आयो क्या। भनौँ न एउटै फ्यामिलीले पनि बाजो होइन, बाजो हाल्नु आयो क्या यिनीहरू एउटै उसमा नि। अब मैले यस्तो भने को सपोर्टर, अब मेरो सपोर्टर छ कि छैन त, तिनीहरू कुरा काट्दै काट्दैन तिनीहरूको बिचमा कसैको यहाँ कुरा सुन्दैन भाइ। आयुष एलिजा टिमको भनौँ न एउटा बनाएको छ नि, बोर्ड बनाएको त्यो सबै उनीहरूको मात्रै राम्रो मात्रै कुरा गर्ने हो, नराम्रो उनीहरूले अहिलेसम्म गरेको छैन, नराम्रो कुरा कसैले गर्दैन गर्दैन, त्यो त जस्तो केटी होइन। त्यस कारणले गर्दाखेरि यस्तो केटीको कुरा पनि सुन्नु हुँदैन कि फ्यान भन्छ उल्टै जे पाइ त्यही भन्छ यार भाइ भाइलाई, त्यस्तो नि फ्यान हो। तपाईँलाई कस्तो लाग्छ साथीहरू कमेन्टमा म्यासेज गर्नु सक्नुहुन्छ साथीहरू होइन। भन्दै म चाहिँ आज भिडियो छोटो बनाउँछु है त साथीहरू। मेरो च्यानल नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। मेरो च्यानललाई तपाईँले सबभन्दा पहिला भिडियो हेरेर सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सनु होला। यस्तै यस्तै अपडेट भिडियो म दिनका दिन भिडियो हाल्छु, दुईचोटि हाल्छु, तपाईँलाई थाहा छ। भिडियो बिहान एकचोटि हाल्छु होइन, 7 बजीदेखिको 8 बजीदेखिको 10 बजी बिचमा, अहिले पनि 8 बजीदेखिको 10 बजी बिचमै म भिडियो हाल्छु जहिले पनि है साथी। हेरिदिनु होला र कमेन्ट र म्यासेज गर्नु होला, माया गर्नु होला भन्छ है त। तपाईँको रन्जित तथ्य सत्य रिपोर्टर। बाई बाई साथीहरू।